बिचरा भुन्टीलाई भुपेन्द्रका परिवारले अन्याय र अत्याचार भने यति गरिरहेका छन् कि सायदै त्यो भुन्टीले मात्र सहन सकिरहेकी छिन्। अरू हुनु हो भने अहिलेसम्म तिनीहरूलाई के के गर्नु पर्थ्यो र कसरी छोडेर जानु पर्थ्यो सबै गरिसक्थ्यो। तर भुन्टीले भने सहेरै बसिरहेकी छिन्। आफ्नो श्रीमानको हरेक कुरामा साथ दिन खोजिरहेकी छिन्। आफूले आफ्नो श्रीमानले गाडीले हानेको मान्छेलाई उपचार गर्नु र म रुँगेर बस्छुसम्म भन्न भ्याइरहेकी छिन्। त्यतिसम्म अपहेलना हुँदा पनि बिचरा भुन्टीले कहिले सुख र शान्ति भने नपाउने भइन्। सधैँ उनीहरूको टर्चर र उनीहरूको आरोप प्रत्यारोपलाई सधैँ खेप्दै आइरहेकै छिन्। बिचरा भुन्टी सधैँ उनीहरूको आफ्नो भन्दा बढी उनीहरूकै चासो गरिरहेकी छिन्। आफ्नी आमा त्यो हालतमा हस्पिटलमा हुँदासम्म पनि आफ्नो श्रीमान बाहिर ढोकासम्म आएर आमालाई भित्र गएर भेट्न नमान्दाखेरिको पीडा भुन्टीले भोगेकी हुन्। बिचरा भुन्टीलाई कतिसम्म पीडा भयो होला त्यो बेलामा भन्ने कुरा भने भुपेन्द्रले कहिले सोचेनन्। भुन्टी गलत हो या होइन भन्ने कुराको प्रमाण अहिलेसम्म फेला परेको छैन। भुन्टी गलत छैनन् भन्ने कुरा तपाईलाई पनि थाहा छ र मलाई पनि, र भुन्टी गलत छैनन् भन्ने कुरा भुन्टीलाई पनि राम्रोसँग थाहा छ। तर गलत साबित नहुँदा नहुँदै पनि भुपेन्द्रले देखाएको यो व्यवहारले भने भुन्टीको मन धेरै दुखी रहेको छ। कमसेकम भुन्टी सब जबसम्म दोषी ठहरिँदैनन् तबसम्म उसको परिवार र भुन्टीलाई नकारात्मक व्यवहार नगरिदिएको भए आज भुन्टीलाई कति सुख र आनन्द मिल्थ्यो होला। तर बिचरा भुन्टी भने सधैँ ठुला ठुला समस्याहरूमा परिरहेकै हुन्छन् र उनीहरूले लगाएको आरोपलाई आफ्नै श्रीमानले धरी पनि, अर्थात् देवर र नन्दले लगाएको आरोपलाई श्रीमानले धरी पनि विश्वास गरेर यो ठाउँसम्म आइपुग्दासम्म पनि भुन्टीलाई नराम्रो गरिरहँदा भुन्टीको मन भने धेरै दुखेको छ। हो दर्शकवृन्द, बिचरा भुन्टीले सधैँ कति पीडाहरू सहनु पर्ने हो अझै थाहा छैन। सुकुमायाको अत्तो पत्तो छैन। यदि सुकुमाया आएर चाँडै सबै कुराको पर्दाफास गरिदिएको भए ती भीम र भूमिकालाई जेल पठाउन कुनै आइतबार कुर्नु पर्ने थिएन। तर बिचरा भुन्टी भने सदाबहार आफूलाई निर्दोष साबित गराउनु भन्दा पनि आफ्नो श्रीमानले हानेको, गाडीले हानेको मान्छे र आफ्नी आमाको उपचार गरेर चाँडो निको बनाएर गाउँ पठाएपछि तिमीहरूलाई जे जे गर्नु मन लाग्छ म गरे हुन्छ र म सहन तयार छु भनेर भनिरहेकी हुन्छन्। बिचरा भुन्टी कति सोझी र इमान्दार छिन् भन्ने कुरा यहाँबाट पनि प्रष्ट भइरहेको छ। तर सारा परिवारै लागेर बिचरा भुन्टीलाई त्यतिसम्म गर्दा पनि भुन्टीले कहिले हार भने मानेकी छैनन्। तर जेल जान भने अर्थात् चौकी जाउँ भन्दै गर्दा त्यो अवस्थामा भएकी आमालाई छोडेर कसरी म जेल जान सक्छु भनिरहेकी भने पक्कै छिन्। र यदि मसँग भविष्य बन्दैन र मेरो कुरालाई विश्वास लाग्दैन भने मलाई छोडिदिए हुन्छ, म तपाईसँग जिन्दगीभर लडाइँ गरेर बस्न सक्दिनँ भनेर भुन्टीले भनिसके। अब त भुपेन्द्रको दिमागमा केही न केही घुस्नुपर्ने हो। तर भुपेन्द्रले कहिले पनि आफ्नो श्रीमतीलाई मान्छेको रूपमा सम्झेकै छैनन्। सधैँ गरिबकी छोरी र नाना थरी औकात नमिल्नेसम्म भन्न भ्याइरहेका छन्। बिचरा भुन्टीको के गल्ती थियो, के दोष थियो र यसमा? जब भुन्टी आफ्नी आमालाई खाना लिएर हस्पिटल जान तयारी गरिरहेकी हुन्छन् त्यति नै बेला भुपेन्द्रले रोकेपछि भुन्टीले दिएको जवाफ र भुन्टी आएको आक्रोश देख्दा भुपेन्द्रको होस उड्छ। अब मेरी आमा ठिक हुन् र तपाईँले गाडीले हानेको मान्छे ठिक होस्, त्यस पछाडि भनेको तपाईँ र मेरो सम्बन्ध नरहेकै राम्रो र तपाईँले मलाई छोडिदिएकै राम्रो, तपाईँ अलग बस्नुहोस्, म अलग बस्छु। यो कुरा गर्दै थिइन् भुन्टीले भुपेन्द्रसँग। तर भुपेन्द्रले भने अझै पनि आफ्नो घमण्ड छोडिरहेका थिएनन्। सदा जस्तै गरेर भुन्टीलाई हेप्न खोजिरहेका थिए, दबाउन खोजिरहेका थिए। तर भुन्टीले कहिले मानिनन्। भुन्टीले उल्टै भुपेन्द्रमाथि हात उठाएर त्यहाँबाट घचेडेर लडाइन्। धकलेर लडाइसकेपछि भुपेन्द्रले पनि यस्तो सोच्न थाले कि अब भुन्टीसँग सकिँदैन भन्ने कुरा, तर पनि यसलाई जसरी हुन्छ गलत साबित गराउँछु र जेल हाल्छु नै भन्ने पुरा परिवारले प्लान बनाइसकेका थिए र भुन्टी उम्केर जाने ठाउँसम्म पनि थिएन। तर अब जे हुन्छ राम्रैको लागि हुन्छ भने झैँ जबरजस्ती भुन्टीलाई गर्दै गर्दा जसलाई गाडीले हानेको थियो त्यो मान्छेका सारा परिवार भने भुपेन्द्रकै घरमा आइपुगे र उनीहरूले अर्काको मान्छे मार्न खोजेर त घरमा आएर बस्ने भन्दै नाना थरी गरेर गाली गर्न थालेपछि सारा परिवार भने कौसीमा निस्केर आए। तर कौसीमा निस्केर आए पनि अब ती गाउँबाट आएकाहरूले भुपेन्द्र र भूपेन्द्रको परिवारलाई किन छोड्थे र बारम्बार भुन्टीले सम्झाउँदासम्म पनि नमान्ने ती भूपेन्द्रले भने आज अब धेरै दुःख पाउने भए। अब यिनलाई गाडीले ठक्कर दिएको कारण अब यिनलाई ठुलो सजायसम्म पनि हुने सम्भावना पनि पक्कै छ। हस्पिटलमा लगेर लाबारिसै तरिकाले छोडेर घर फर्केर आए। आफ्नै आमा बिरामी भएर रुङ्न बस्छु भन्दासम्म पनि भुन्टीलाई बस्न नदिएर आफ्नै दाईसँग बात लगाएर भुन्टीलाई त्यहाँबाट लिएर आए। तर भुन्टीलाई अझै पनि घरमा आएपछि पनि टोकालेसँगको तेरो सम्बन्ध के हो भन्दै अझ ठुला ठुला कुरा भने भूपेन्द्रले गरिरहेका छन्। तर भुन्टी बिचरी आफ्नो दाईलाई यति माया र सम्मान गर्छिन् कि थाहै छैन। र टोकलेले पनि आफ्नी बहिनीलाई जत्तिकै माया गर्छन् र आफ्नो बहिनी नै हुन् भन्ने कुराको प्रमाणित दिइसकेका छन् भने भूपेन्द्रलाई किन आपत्ति? आफ्नी श्रीमती कस्ती छिन् भन्ने कुरा यथार्थ थाहा पाइसकेका भूपेन्द्रले आज किन यस्तो धेरै मूर्ख बनिरहेका छन्? के साँच्चीकै अब सुकुमाया नआईसम्म यो कुनै पनि कुरामा मेलमिलाप नहुने नै हो त? सुकुमायाले आएर कडा कडा कारबाही नगरिन्जेलसम्म यिनीहरूको होस ठेगानमा नआउला जस्तो देखिँदैछ। तर सुकुमाया कहाँ छिन् भन्ने कुरा कसैलाई थाहा छैन। कुन दिन न कुन दिन भने सुकुमाया पक्कै आउनेछिन् र यिनीहरूको सारा काला करतुतहरूको पर्दाफास गर्दै यिनीहरूलाई सबैलाई जेल पठाउनेछिन्। त्यस पछाडि ढुक्कै हुनेछ। तर त्यतिन्जेलसम्म भने भुन्टीले धेरै दुःख पाउने र भुन्टीलाई धेरै हेप्ने र पेल्ने गरिरहेका छन्। भूपेन्द्रका दाई त अलिक सोझो र इमान्दार झैँ देखिन्थे, तर अहिले भोलि बिहानै भुन्टीलाई चौकी लिएर जानुपर्छ भनेपछि भुन्टीलाई दाईले सम्झाएका कुराहरू याद आउँछ। हुन पनि हो, आफू एक्लै छु र उनीहरू सारा परिवार र जो आरोपी छ त्यो जेलको पनि उनीहरूसँगै मिलेर अघि बढिरहेको छ भने म कसरी अब यिनीहरूलाई जित्न सक्छु र मलाई जसरी पनि यिनीहरूले फसाउने छन् भन्ने कुरा भुन्टीलाई र भुन्टीको दाईलाई भने लागिसकेको छ। तर भुन्टीका परिवारलाई भने केही थाहा छैन यो विषयमा। भुन्टी सही ठाउँमा छिन्, इमान्दार ठाउँमा छिन् भन्ने, सही सलामत छिन् भन्ने मात्र थाहा छ। तर भुन्टी कुन अवस्थामा हस्पिटल आएकी हुन्, कसरी आएकी हुन् र त्यो हस्पिटल आउँदै गर्दा के के भयो भन्ने कुरा भने परिवारलाई थाहा छैन। अब सुकुमायाको प्रतीक्षामा हामी सबै बसिरहेका छौँ। कहिले सुकुमायाको आगमन होला त र कहिले भुन्टीले न्याय पाउलिन् र यिनीहरूले भुन्टीलाई दिएको यातनाको सजाय यिनीहरूले भोग्लान् त, त्यो थाहा पाउन भने अर्को भिडियो हेर्नुपर्ने हुन्छ। र तपाईहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।